नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका बर्खे अधिवेशनको आह्वान गरेका छन्। वैशाख 12 गते शुक्रबार दिउँसो 1 बजे दुवै सदनको बैठक आह्वान गरिएको राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्तिमा जनाइएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले वैशाख 12 गते संसद बैठक आह्वान गर्न सिफारिस गरेको थियो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसदका हिउँदे र बर्खे अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था छ। सभामुख देवराज घिमिरेले बजेट अधिवेशनमा शिक्षाका माग सम्बोधन गर्न सम्भव नरहेको बताएका छन्। बजेट अधिवेशनमा बजेट सम्बन्धी विषयहरुलाई नै बढी प्राथमिकता दिनुपर्ने भएकाले शिक्षकहरूका माग सम्बोधन गर्न सक्ने अवस्था नरहेको सभामुखले बताएका हुन्। उनले बजेट अधिवेशनमा शिक्षा विधेयकलाई एक नम्बरको बुदामा राखी टुङ्ग्याएर अर्को विषयमा जान सम्भव नरहेको बताए। बजेट अधिवेशनले बजेटसँग सम्बन्धित विषयलाई नै प्राथमिकता दिनुपर्ने उनले जोड दिएका छन्।
सरकारलाई सुझाव दिने गरी त्यसमा छलफल गर्नुपर्छ, त्यसले पनि निश्चित टाइम खान्छ। त्योभन्दा अगाडि सरकारका नीति र कार्यक्रम के हो भने त्यसमा आधारित भएर चाहिँ यो सुझावहरू हुन्छ। त्यो नीति र कार्यक्रममाथि पनि त्यसलाई स्वीकृत गर्ने र छलफल गर्ने कामहरू गर्नुपर्छ। यी कुराले गर्दाखेरि त प्राथमिकता त त्यो कानुनी बाध्यताले गर्दाखेरि पनि त्यसले पहिला पाउनुपर्छ। यदि त्यो कानुनको सीमाभित्र गएन भने त प्रश्न खडा हुने स्थिति, एउटा सङ्कट आउने स्थिति हुन्छ। अर्कोतिर अब हामीले यसलाई प्राथमिकतामा राखेर गर्छौँ भने पनि त समितिमा टुङ्ग्याउने अथवा टुङ्गिनलाई त टाइम लाग्ने भयो नि।
यता सरकारले भने शिक्षकहरूका मागलाई प्राथमिकतामा राखेर सरकारले वैशाख 12 गतेका लागि बजेट अधिवेशन आह्वान गरेको छ। साथै शिक्षकलाई वार्तामा बस्न आग्रह गरेको छ। तर शिक्षक महासंघले ऐन जारी हुने विश्वसनीय आधार निर्माण नभएको भन्दै देशभरका शिक्षकहरूलाई आन्दोलन थप सशक्त बनाउन आग्रह गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले स्वर्गीय चन्द्रप्रसाद न्यौपाने नेपाली कंग्रेसको निष्ठावान, संघर्षशील र लोकतन्त्रवादी अनुयायी रहेको बताएका छन्। चन्द्रप्रसाद न्यौपाने स्मृति ग्रन्थ लोकार्पण कार्यक्रममा देउवाले स्वर्गीय न्यौपानेलाई आफूले नेपाली कंग्रेसको निष्ठावान, संघर्षशील र लोकतन्त्रवादी अनुयायीका रूपमा चिनेको उल्लेख गरे। उनले स्वर्गीय न्यौपानेका परिवारले नेपालको राजनीति र प्रजातान्त्रिक आन्दोलनमा धेरै ठूलो योगदान दिएको जिकिर गरे।
राजा महेन्द्रले 2007 सालमा गरेको अप्रजातान्त्रिक कार्यको विरोध गर्दा उहाँलाई पक्राउ परी राजद्रोहको अभियोगमा जेलमा राखेको थियो केन्द्रीय सिन्धुलीमा। म पनि विद्यार्थी आन्दोलनको बेलामा त्यहाँ जेल पर्दाखेरि त्यसै बेला चाहिँ कृष्णप्रसाद न्यौपाने जीसित मेरो भेट भएको थियो। उहाँ अत्यन्तै लडाकु।
न्यौपाने जुझारू र संघर्षशील व्यक्तित्व भएको देउवाको भनाइ थियो। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले उदारवादी लोकतन्त्र र समाजवादी लोकतन्त्र एउटै रुखका दुई हाँगा भएको बताएका छन्। बुधबार काठमाडौँमा नेपाली कंग्रेसका नेता एवं जिल्ला विकास समिति गोर्खाका पूर्व सभापति स्वर्गीय चन्द्रप्रसाद न्यौपानेको पहिलो स्मृति तथा ग्रन्थ लोकार्पण कार्यक्रममा बोल्दै उनले लोकतन्त्र नै प्रमुख कुरा रहेको बताए। उनले एकले अर्कालाई निषेध गर्नुभन्दा पनि एक अर्काका राम्रा गुणहरू सिक्दै र खराब गुणलाई त्यागेर अगाडि बढ्दा संघीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्न सकिने बताएका छन्। पछिल्लो समय प्रतिगामी तत्त्वहरू सलबलाउन खोजेको भन्दै अध्यक्ष डाक्टर भट्टराईले राष्ट्रहितलाई केन्द्रमा राखेर लोकतान्त्रिक मूल्य मान्यतामा दृढ रही सहकार्य गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्।
प्रमुख कुरा हो उदारवादी लोकतन्त्र र समाजवादी लोकतन्त्र यी एउटै रुखका दुईटा हाँगा हुन्। प्रतिगामी शक्तिहरूले जुन सल्लाउन खोजेका छन्, विभाजन ल्याउन खोजेका छन् र जुन जटिल भूराजनीति छ, यस्तो अवस्थामा हामीले सङ्कीर्ण गुटगत अथवा त्यो दलगत चिन्तनभन्दा माथि उठेर राष्ट्रहितलाई केन्द्रमा राखेर लोकतान्त्रिक मूल्य मान्यतामा दृढ रहेर सहकार्य गर्दै अगाडि बढौँ।
अध्यक्ष डाक्टर भट्टराईले आफू कंग्रेस र कम्युनिस्ट दुवै गुण भएको र अलि अगाडि बढेको मान्छे भएको जिकिर गरे। उनले आफू सामन्तवाद, निरङ्कुशता र लोकतन्त्र विरोधी चेतना बोकेर लागेको मान्छे भएको बताउँदै 2033 सालसम्म कंग्रेसको निकट र त्यसपछि 2073सम्म कम्युनिस्ट पार्टीमा रहेर राजतन्त्रको विरोधमा खरो प्रस्तुत भएको बताए। नेपाली कंग्रेसको भातृ संस्था नेपाल महिला संघका 20 जना केन्द्रीय सदस्यहरूले सामूहिक राजीनामा दिएका छन्। राजीनामा दिनेहरू शेखर गगन पक्षका हुन्। राजीनामा दिनेहरूमा चन्द्रादेवी जोशी, रिता शाही, छाया सुनार, अमिता प्रधान साक्य, उमा शिवाकोटी, रञ्जिता गिरी, सीता घिमिरे, तारा थपलिया, यसैगरी नवदिता चौधरी, भगवती केसी, मीरादेवी चन्द, पार्वती चन्द, गीता गुरुङ, रमा अर्याल, लीला कुमारी नेपाल, राधा कुँवर, सुनिसा भेटवाल र पार्वती आचार्यले राजीनामा दिएका छन्। उनीहरूले अध्यक्ष उषा रावत मिश्रले पारदर्शी रूपमा संगठन चलाउन नसकेको र समस्या समाधानमा पहल नगरेको आरोप लगाएका छन्। महिला संघको विधान बमोजिम कुनै पनि कार्यक्रम अघि बढाउन नसकेको र संगठनको ओह्रालो यात्रालाई टुलु टुलु हेरेर बसेको आरोप लगाएका छन्। पछिल्लो समय बागलुङमा निर्वाचित र क्रियाशील अध्यक्ष शकुन्तला शर्मालाई रिक्त भन्दै असंवैधानिक र अपमानित ढंगले हटाएपछि शेखर गगन पक्षका सदस्यहरू थप असन्तुष्ट बनेका थिए। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले संसदका मुख्य दुई दल सम्मिलित वर्तमान सरकारको गति सन्तोषजनक नभएको बताएका छन्। उनले सरकारले कार्यशैली बदल्न जरुरी रहेको बताएका छन्। गठबन्धन दलभित्रै बढेको आशंकाले कंग्रेस एमाले सरकार ढल्न लागेको चर्चा सुरु भइरहेका बेला बुधबार सामाजिक सञ्जालमा टिप्पणी गर्दै शर्माले वर्तमान सरकार चल्नुपर्ने तर कार्यशैलीमा फेरबदल गर्न आवश्यक रहेको बताएका हुन्। सरकारले सामाजिक सञ्जाल विधेयक, कुलमान प्रकरण, शिक्षक आन्दोलन, अख्तियार सम्बन्धी विधेयक, त्रिभुवन विश्वविद्यालयका पदाधिकारी, राष्ट्र बैंकको गभर्नर र प्रहरीको एआईजी नियुक्त प्रकरणमा सही ढंगले काम गर्न नसकेको शर्माले उल्लेख गरेका छन्। देशभरका शिक्षक 15 दिनदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलनमा छन्। उनीहरूले एसईई को उत्तर पुस्तिका जाँच र कक्षा 12 को परीक्षा समेत बहिष्कार गरेका छन्। यसअघि मन्त्री परिषद बैठकले विद्यालय शिक्षा विधेयक छिटोभन्दा छिटो पारित गर्ने प्रतिबद्धता जनाउँदै आन्दोलन छाडेर विद्यालय फर्कन शिक्षकसँग आग्रह गरेको थियो। तर शिक्षा ऐन जारी नभएसम्म आन्दोलनलाई निरन्तरता दिने उनीहरूको अडान छ। एक रिपोर्ट। शिक्षा ऐन जारी गर्न माग गर्दै शैक्षिक हडताल गरेर काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरू 2 सातादेखि माइती घर आसपासको सडकमा सङ्घर्षरत छन्। शिक्षक महासंघको आह्वानमा चैत 20 गतेदेखि सडक आन्दोलन सुरु भएको हो। यसबीच सरकार र महासंघका पदाधिकारी प्रतिनिधिबीच पटक पटक वार्ता भए पनि सहमति जुट्न सकेको छैन। शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने, 18 किसिमका शिक्षकहरूलाई एकद्वार गर्नुपर्ने लगायत उनीहरूका माग छन्। शिक्षकहरूको दबाव खेप्न नसकेपछि मन्त्री परिषदले संघीय संसद अधिवेशन आह्वान गरी शिक्षा ऐन जारी गर्ने प्रतिबद्धता जनाउँदै विद्यालय फर्किन शिक्षकहरूलाई आह्वान गरेको छ। तर सरकारबाट पटक पटक धोका पाएको भन्दै शिक्षकहरूले निर्णय नहुन्जेलसम्म र ऐन जारी नभएसम्म सडक नछाड्ने ढिपी गरेका छन्। सरकारले पटक पटक शिक्षकहरूलाई झुक्याउने, अल्मल्याउने र धोका दिने काम गरेको शिक्षक महासंघको भनाइ छ।
75मा पनि हेऱ्यौँ उहाँहरूलाई, 78मा पनि हेऱ्यौँ उहाँहरूलाई, 80मा पनि हेऱ्यौँ हामीलाई। अब हामी बोलीमा पत्यार गर्दैनौँ। हामीसँग तिनवटा उपाय छन्। पहिलो उपाय पनि आन्दोलन, दोस्रो पनि आन्दोलन, तेस्रो पनि आन्दोलन। सरकारसँग पनि तिनवटा उपाय छन्। पहिलो उपाय पनि ऐन जारी गर्ने, दोस्रो उपाय पनि ऐन जारी गर्ने, तेस्रो उपाय पनि ऐन जारी गर्ने।
आन्दोलनरत शिक्षकहरूले शिक्षा ऐन निर्माणको वातावरण नबनेसम्म सडक नछोड्ने अडान लिएका छन्। सरकारले विश्वासको वातावरण बनाउन नसक्दा आन्दोलन लम्बिएको उनीहरूको भनाइ छ।
सरकारलाई हामीले विगतका वर्षहरूमा विश्वास गरेका हौँ। सरकारलाई हामीले पटक पटक वार्तामा सहभागी पनि भएका छौँ विगतका वर्षहरूमा र हामीले सहमति पनि गरेका हौँ। तेस्रो सहमति भइसकेको छ। अब हामी चौथो सहमतिका लागि हामी विश्वास नगर्ने वातावरण सरकारले नै सिर्जना गरेको हुँदाखेरि हामी यसमा विश्वास छैन अहिले।
यो अन्तिम आन्दोलन हुनेछ नेपाली जनताको लागि अथवा नेपालको सीमाङ्कनको लागि, नेपालमा उत्पादित हुने विद्यार्थीको लागि, यो ऐनको लागि यो शिक्षक महासङ्घले अन्तिम सङ्घर्ष गरिरहेको छ। आज अन्तिम सङ्घर्षको पनि 14औं दिन बित्यो। अब यो आन्दोलन निरन्तर जाने।
सरकारले विगतमा भएका सम्झौताका आधारमा शिक्षा ऐन जारी गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। सरकारसँग भएका सम्झौताहरू कार्यान्वयन नहुँदा आफूहरू बाध्य भएर सडकमा आएको शिक्षकहरूको गुनासो छ।
ऐन बनाइसकेपछि हामीले संशोधन हाल्न आन्दोलन गर्नु पर्थ्यो, तर आज हामीलाई शासन गर्ने ऐन देऊ भनेर आन्दोलनमा आउनु परेको छ। किनकि यो सरकार शिक्षाबाट भाग्दैछ, अभिभावकबाट भाग्दैछ र देशका कर्णधार बालबालिकाहरूको भविष्य अनिश्चित बनाउँदैछ, शिक्षालाई गुणस्तरहीन बनाउँदैछ। ऊ ऐन दिँदैन, 18 खाले शिक्षक उसले निर्माण गर्छ, हामीले 18 खाले बनाएको होइन।
पटक पटक झुकाएको छ। सरकारप्रति शिक्षकहरूलाई विश्वासै नभएको अवस्था छ। निकास अब जबसम्म ऐन कार्यान्वयन भएर लागू गर्दैन तबसम्म शिक्षकहरूको यत्तिकै आन्दोलन हुन्छ, हल्ला मात्रै हो। सम्बन्धित नेतृत्वले कुनै जानकारी नै गरेको छैन।
गत वर्ष पनि शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरू आन्दोलनमा उत्रिएका थिए। आन्दोलन पश्चात 2080 साल चैत 20 गते माग सम्बोधन गर्ने गरी सरकारसँग सहमति भएको थियो। तर सहमति भएको एक वर्ष पुग्दा समेत कार्यान्वयन गर्न सरकारले कुनै चासो नदेखाएपछि बाध्य भएर पुनः सडकमा आएको शिक्षकहरूको भनाइ छ। शैक्षिक हडतालका कारण विद्यालय भर्ना अभियान एसईको उत्तर पुस्तिका परीक्षण र कक्षा 12 को परीक्षा सञ्चालनमा समेत शिक्षकहरू सहभागी नभएकाले शिक्षा ऐन जारी गर्न यसपालि भने सरकार दबावमा परेको छ। शिक्षकका जायज माग पूरा गरेर विद्यालयमा पठन पाठन र शैक्षिक क्रियाकलाप सुचारू गर्ने वातावरण मिलाउन सरकारले ढिलाइ गर्न नहुनेमा शिक्षाविदहरूले जोड दिएका छन्। नेपाल नेटवर्क समाचारका लागि लक्ष्मी घतानी, काठमाडौँ। मिथिला क्षेत्रमा नटुवा नचाउने परम्परा परापूर्वकालदेखि नै चल्दै आएको हो। यो नाचमा पुरुषहरूले महिलाको भेषमा नृत्य गरी मनोरञ्जन दिँदै आएका छन्। यसलाई केही जातिले पेसाकै रूपमा अँगालेका थिए, तिनलाई नटुवा जाति पनि भनिन्थ्यो। आर्थिक उपार्जन हुने लालचमा अन्य जातिका व्यक्तिहरू समेत यस नृत्यमा संलग्न भए, तर पछिल्लो समय नटुवा नाच लोप हुने अवस्थामा पुगेको छ। एक रिपोर्ट। मिथिला क्षेत्रमा परापूर्वकालदेखि नै नटुवा नचाउने परम्परा चल्दै आएको छ। कुनै व्यक्तिलाई सन्तान प्राप्त भएपछि भाकल अनुसार मन्दिरहरूमा गएर सन्तान हुने महिलाले आफ्नो आँचलमा पैसा र चामल राखेर नटुवा नचाउने परम्परा रहेको छ। नटुवाहरू सोहर, बदैया जस्ता गीतहरू गाएर आशीर्वाद लिने गर्दछन्। यसले सन्तानको दीर्घायु र सुस्वास्थ्य रहने जनविश्वास रहेको छ। गाउँघरमा आयोजना गरिने कार्यक्रमहरूमा यस खालको नाचहरूको आयोजना गरिन्थ्यो भने विभिन्न धार्मिक मठ मन्दिरहरूमा आयोजना गरिने सांस्कृतिक कार्यक्रममा समेत नटुवा नाच्ने परम्परा रहेको छ।
35 साल पहिने से हम नाचऽ लगलियै, एहि पेशामे लागि गेली, हमरा माय बाबू सब छोड़ि देलकै, हम भगवानके भक्तिमे लागि गेलियै, अपने नटुआ बनि गेलियै हम। ओहि दिनसँ घर दुआर सबके त्यागि देलियै। एक दिनमे 4000 भऽ जाइ छै, 5000 भऽ जाइ छै, 3000 भऽ जाइ छै, 2000 होइ छै, कभी मालिक नहि होइ छै।
तराई भूभागमा बसेर नाचगान लगायत कला प्रदर्शनी गर्ने समुदायमा समेत नटुवा नाच लोकप्रिय छ। नटुवा जाति समुदायको नाम र पहिचान परम्परागत पेसाकै आधारमा स्थापित भएको हो। नेपालमा नटुवाहरूले आफूलाई नट भनेर चिनाउँछन्, तर बिस्तारै यस पेसामा अन्य समुदाय समेत आएको देखिन्छ। उनीहरू पुरुष भएर महिलाको पोसाक लगाएर नाच्ने गर्दछन्, जसले मनोरञ्जनको साथ साथै धार्मिक परम्पराको समेत विश्वास स्थापित गरेको छ। नाच्नेहरूले दिएको आशीर्वाद लाग्ने र जीवन सुखमय हुने विश्वास गरिएका कारण मन्दिरहरूमा उनीहरूले नाच्ने र आशीर्वाद स्वरूप पैसा लिने गरेका छन्, जसले उनीहरूको जीविकोपार्जन हुने गरेको छ।
ताहि लऽ करके हम माने बहुत पूरा अयली नाचऽ उचऽ। हम पार्टी चलबै रही पिरारी पार्टीमे, वही पिरारी पार्टी चलै ने तऽ वही हम सीख लै छी। तऽ पहिने हम गोपीचंद नाच खेलै छलियै, हंसराज बसराज के लिए माने पहिने नाच खेलै छलियै। होइते हवाइते माने हिना कहली देख तऽ एगो अहिया अथीके जो बुढ़वा ठीका लेने 600 में।
मिथिला अञ्चलको इतिहास, संस्कृति तथा लोकगाथासँग जोडिएका ऐतिहासिक तथा प्राचीन लोकनाच दिन प्रतिदिन लोप हुन थालेको छ। ऐतिहासिक नाच लोप हुन थालेपछि कलाकारहरू पनि विदेश पलायन हुने क्रम बढ्दो छ। मिथिला क्षेत्रको ऐतिहासिक तथा प्राचीन राजा सहलेश, शीतबसन्त, रुना झुना, जङ्गली बादशाह, गोपीचन्द कुँवर, ब्रिजभान, सुन्दरवनको सुन्दर फूल, अल्लाह रुदल, गुगली घाट, समाज केवा, कमला मैया, जय बिसहरा, दुलहा दयाल सिंह जस्ता नाचहरू लोप हुन थालेका हुन्, जसमा महिला पात्रको रूपमा पुरुषहरूको महिलाको वेशभूषा धारण गरेर नाच्ने गरेका थिए। अर्कातर्फ मन्दिरमा सन्तान प्राप्त भएपछि भाकल अनुसार समेत नाच नचाउने परम्परा रहेको छ।
यहाँको एउटा के छ कि हाम्रो यस युगमा वृषभानु कुमरी पनि जुन यो मन्दिर निर्माण गर्नुभएछ, उहाँको स्टेटमा बच्चा भइरहेको थिएन र उहाँ पनि अयोध्यामा कनक भवन बनाउँदा त्यहाँ एउटा सन्तले उहाँलाई प्रेरणा के दिनुभयो भने तपाईँ जनकपुरमा जानुस्, जानकीजीसँग माग्नुस्, जानकीजी एउटा आमाको रूपमा, जननीको रूपमा हुनुहुन्छ र तपाईँलाई त्यहाँबाट फल प्राप्त हुन्छ। छोरा जन्म दिनुभएको आमाले म आफ्नो आँचरमा तपाईँकै प्राङ्गणमा म सखी भावमा नटुवा नचाउँछु तपाईँको भजनमा।
मिथिला क्षेत्रमा परम्परागत रूपमा नै आएको नटुवा नाच पुस्तान्तरणको अभावमा लोप हुँदै गएको हो। केहीले भने नटुवा नाचलाई निरन्तरता दिएका छन्। मिथिलामा सदियौंदेखि मनोरञ्जन र परम्परागत रूपमा चल्दै आएको यो नाच बिस्तारै हराउँदै गएको संस्कृतिविदहरू बताउँछन्। यसलाई लोप हुनबाट बचाउन मिथिलामा कला संस्कृतिका क्षेत्रमा काम गर्ने संस्थाका साथै प्रदेश र स्थानीय सरकारले पनि सहयोग गर्नुपर्नेमा उनीहरूको जोड छ। नेपाल नेटवर्क समाचारका लागि जनकपुर धामबाट वीरेन्द्र रमनको रिपोर्ट। 13 दिनमा झण्डै 60,000 अफगानी नागरिकलाई आफ्नै देश फिर्ता पठाएको अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएमले जानकारी दिएको छ। आईओएमका अनुसार सन् 2025 को अप्रिल 1 देखि 23 तारिकसम्म टोरखम र स्पिन बोल्डनाकाबाट अफगानी नागरिक देश निकाला भएका हुन्। आईओएमले जबरजस्ती फिर्ता पठाएका व्यक्तिको संख्यामा उल्लेखनीय वृद्धि भएको जनाइएको छ। सन् 2023 सेप्टेम्बर यता पाकिस्तान र इरानबाट झण्डै 24,30,000 अफगान नागरिक फर्किसकेका छन्, जसमा धेरैजसो बाध्य भएर फर्कनु परेको आईओएमका अधिकारीलाई उद्धृत गरी चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। पाकिस्तान सरकारले सन् 2025मा झण्डै 30 लाख अफगानी नागरिकलाई फिर्ता पठाउने योजना बनाएको छ। आईसीसी 19 वर्ष मुनिको विश्वकप एसिया छनौटमा नेपालले लगातार तेस्रो जित हात पारेको छ। तल्लो मुलपानी मैदानमा आज भएको खेलमा नेपालले हङकङलाई 9 विकेटले हरायो। हङकङले दिएको 116 रनको लक्ष्य नेपालले 1 विकेट गुमाएर 12 ओभर 3 बलमै भेटायो। नेपालका साहिल पटेलले 42, कप्तान नरेन भट्टले 39 र निरज कुमार यादवले 23 रन बनाए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको हङकङले 46 ओभर 2 बलमा 115 रन बनाउँदा सबै विकेट गुमायो। हङकङका कप्तान शिवा माथुरले सबैभन्दा धेरै 63 रन बनाए। नेपालका युवराज खत्रीले 4, विपिन प्रसाद शर्माले 3, सन्तोष यादवले 2 र अशोक धामीले 1 विकेट लिए। नेपालले पहिलो खेलमा युएई र दोस्रो खेलमा ओमानलाई हराएको थियो। अब नेपालले लिग चरणको चौथो तथा निर्णायक खेलमा आउँदो शनिबार अफगानिस्तानसँग खेल्नेछ। पाँचवटा टोली सहभागी प्रतियोगितामा शीर्ष स्थानमा रहने टोली आउँदो वर्ष हुने 19 वर्ष मुनिको विश्वकपमा छनौट हुनेछ। प्रतियोगिताका खेलहरू माथिल्लो र तल्लो मूलपानी मैदानमा भइरहेका छन्। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।